चारवटा बोकेर नि आधेर पनि दिन्छस् भने चाहिँ खुसी हुन्छु म।
हबिबी ब्रान्डको रहेछ। यस्तो त भयो, यता ल्याइहाल्नु न, छिटो खाइहाल्नुपर्छ। ह्यान्डसम भएको छु। Guys, welcome back to Kiran vlog. सबैजनालाई स्वागत छ आजको अर्को नयाँ भ्लगमा। सो म फेरि आइसकेको छु एउटा ब्रान्ड न्यू भ्लग लिएर। सो गाइज, हेर्न सक्नुहुन्छ हाम्रो मौसम, बाफ्रे बाफ्रे बाफ्रे, के हो यस्तो बबाल यार। मौसम चाहिँ यस्तो दामी। मेरो एक्जाम चलिरहेको छ, त्यसैले मलाई पुरै बनाइसक्यो खरानी। सो अनि गाइज, हाम्रो घरमा चाहिँ एकदमै धेरै स्पेसल गेस्ट आउनुभएको छ। तर मलाई त यो दामी मौसम हेरेर चित्त बुझिसक्यो यार, कस्तो बबाल भइदियो यार। हामीले बिहान बिहानै व्यवस्था हानिसक्नु भएको छ।
खै पाहुना आउँदा नि मलाई साथ दिनै छैन, के साह्रो यस्तो हो।
पाहुना तपाईँ कहाँको पाहुना? तपाईँ त घरको परिवार भयो त।
पाहुना आउँदा नि आफै गर्नुपर्छ गाई।
अन्त नि उता हाम्रो भान्जी पुरै फेरि पुरै। हेलो भान्जी, how are you? ओहो, तिमी सन्चै छौ मलाई थाहा छ, किनकि मलाई थाहा छ तिमी सन्चै छौ। सन्चै भएन भने फेरि म रिसाउँछु। गाइज, अनि म चाहिँ अब मौसमै बबाल भइरहेको छ यार आज। Hi mom, how are you? Mother, big fan mother. ए खोले पो पक्रिरहनु भएको छ, भयो नछौँ होला हौ, पाप लाग्छ यार यस्तो बिहान बिहानै। चाहिँ के लाग्छ भने नि, बिहे गर्नु पनि एउटा राम्रै कुरा हो, किनकि अब मान्छे जस्तो जस्तो भए पनि अब छोरी यस्तो राम्री भएपछि अब हुन त अब मेरो बुढी जस्तो सुकै भए पनि अब फरक पर्दैन। अब म त ह्यान्डसमै छु होइन। अब यस्तो राम्री छोरी जन्म्यो भने कुकुर फेरि
नछौ च्याप्पै समात्नु
के भन्नु, म बिहे गरौँ त, मलाई बिहे गर्न मन लाग्यो यस्तो राम्रो छोरी हो।
त कालेसँग कसले बिहे गर्छ?
यसले हेपी त मलाई के हो, म दारी काटेर ह्यान्डसम भइदिउँ। यो दारी काटेर मात्रै हल्का म सुड्डो सुड्डो,
दारी काटेछ भने त झन् त मस्टान्डे जस्तो देखिन्छ, जस्तो चिमकान्डी जस्तो,
म अहिले दारी काट्छु पख, तैँले मलाई हेपी छैन।
चिमकान्डी जस्तो देखिन्छ दारी काटेको।
ए तपाईँले मलाई हेप्नु भएन पख। अब कस्तो भने यो र म चाहिँ अब बच्चैदेखि सानैदेखि भान्जी हुँदादेखि जस्तोदेखि नै हामी सँगै हुर्केको क्या। म तपाईँहरूलाई फोटो पनि देखाउँछु होइन। अनि अब त तिमी तपाईँ त त्यो भइहाल्छ कि, अब बच्चैदेखि सँगै हुर्केको होइन, अब त्यो म्याटरै हुँदैन। यस्तो राम्रो मौसम खुलेको त एकैछिनमा यस्तो तरिकाले यार, एकैछिनमा यस्तो तरिकाले के हो यार, समुद्र यसरी छर्लाकै आए जस्तो हुन थाल्यो त। अब म दारी काट्छु, अब मेरो दिलले मलाई।
किन यति साह्रो?
अब गाइज पैसा फाइनली आइसक्यो। म चाहिँ अब यस्तो दामी कुकरको सिटी बाजेको यस्तो दामी मौसममा अब म मासु लिएर आउँछु। हाम्रो एकदमै धेरै मेरो प्यारो सानीमा र सानो बा आउँदै हुनुहुन्छ, विदेशबाट आउनुभएको सानो बा। अब म सर गरेर मासु लिएर आउँछु त गाइज। कसमा लगाएर दारी सारी काटौँला हिरो भनेर बसौँला। दिदीले अति च्यालेन्ज हाने यार, नराम्रो भनेर भनेर गरेको त। यता मासु लिन आएको, मासु लिन आएको, कुन बाटो आयो आयो। त पनि सुनसान छ है, त पनि सुनसान छ। के गर्ने होला यार, कहाँ फसी फसी यार, म थेत्तेरिका बिहान बिहानै न मासु पाइयो न कहाँ भयो त। तर जे भए पनि मौसम दामी छ। र पनि मेरो दारी काट्ने ऊ उद्देश्य हो, तपाईँहरूलाई म हिरो भएको देख्नेछु, म आज हिरो भएर देखाउने नै छु। यहाँले चाहिँ धेरै मुसाफतको बात। यो चिकन लेग पिस लाउनु,
मासु
लु राख्नु,
कति धेरै ल्याएको।
एउटा खानु न बसेर गम। ओके गाइस, फाइनली म घर आइसकेँ। अब मस्तोसँग ल्याएर दारी सारी काट्छु, हिरो हुन्छु। यतिकै पनि म हिरो त हिरै छु, हिराको भाइ भएपछि हिरो त नहो कहाँ हुन्छ होइन। अब टक्कसँग हात काटौँ, सरले दारी सारी काटौँ अनि फ्री फायर खेल्दा बस्छु। आज भोलि काट्नु भन्नुभयो, अनि म अब खाना पाउँछु मासु, अहिलेको मासु। अब किनकि एकछिनमा हाम्रो सानो बा मेरो सानीमा आउँदै हुनुहुन्छ, अनि तपाईँबाट म आफै पकाउँछु दामी पारेर। गाइस, मैले अब कपडा सपडा ल्याएर पनि रेडी भइसकेँ होइन, किनकि हाम्रो सानीमाहरू आइसक्नु भएको छ। सानीमाले चाहिँ फेरि बब्बाल एउटा धनकुटे बिस्कुट ल्याउनु भएको छ। यो धनकुटे बिस्कुट चाहिँ म आज खान्छु, किनकि यो हुन्छ खाना, अब खानुपर्छ नि यार, धनकुटे बिस्कुट नखाइ हुन्छ। हाम्रो सानीमायाहरू आएर बसिरहनु भएको छ सानो बा। म चाहिँ दामी बनाएर खाना बनाइरहेको छु। अब एकछिनमा खानासाना खानुपर्छ। यत्रो भात पाक्यो, तर अलिक सब्जीहरू सब रेडी बनायो, तर भातै पाएको रहेछ। अनि हतार हतार यहाँ ग्यास खोलेर खाना पकाएर यो धनकुटे बिस्कुट यसो चाखे जस्तो गर्नु पऱ्यो।
गाइस हाम्रो सानो बा चाहिँ विदेशबाट आउनु भएको नि त, विदेशबाट। अनि सानीमाले चाहिँ अब मेरो लागि अब कति धेरै माया गर्नुहुन्छ। अब मेरो सानीमाले अब मलाई क्रुन ब्रान्डको हो यो, फेरि हबिबी ब्रान्डको रहेछ।
अस्ति कान्छी सानीमा कहाँ ल्यायो?
दामी रहेछ।
सँगसँग ल्याएको ल ऊ जस्तो किनेको किनै गर्छ किनै
चक्लेट नि छ। आमामामामा यस्तो त खोइ यता ल्याइहाल्नु न, छिटो खाइहाल्नुपर्छ होइन। खाना नभए पनि यसो देखाउन त हुन्छ नि त। चक्लेट पनि आइहाल्यो अझै। आमामामा एकचोटि हाल्नु पार्टी भयो नि त। यता राखौँ यसलाई चाहिँ अहिले पहिलेबाट यसो सेनको टेस्टिङ हानिदिउँ न। ओए
सुँग्दै लाउँदै गर्छ यो के?
दामी रहेछ यार यस्तो होला। सब चाहिँ खाना यस्तो मजाले खाइरहेको छ नि सबैजना बसेर यस्तो मजाले। सानीमा कस्तो हुँदैछ त?
अनि अब
प्लस काँक्रा पनि छ गाइज। गाइज अब चाहिँ अति भयो कि म दारी काट्छु यार, भयो काट्ने। यहाँ हाम्रो दिदीहरूको यस्तो खतरा, सानीमा मम्मीहरूको यस्तो खतरा टिकटक बनाइरहेको बेलामा मलाई पनि कस्तो टिकटक बनाउनु लाग्यो, अनुहारै जोतको भइदियो। त्यही भएर म दारीलाई लोतको पारेर काटिदिन्छु। दारी काटिसकेर भेटौँ है त। गाइस फाइनली म दारी काटिसकेर यस्तो हिरो भइसकेँ, किनकि म अलवेज हिरो नै हो होइन। कस्तो नराम्रो लगाएर आउने बित्तिकै अब जाने हो,
जाने भाइ
जानेर
चप्पल लगाइदिन किन हो त?
जानुका लाइन चाहिँ खेलाउँदैछ भित्र।
ए हुन्छ, तिमी बस नि त त्यसो भए दिदी बिना।
के गर्नु अब सानो सानो एकछिन आएर देखा पर गयो जस्तो मात्रै भयो एकछिन आएर।
यिनीहरू
तपाईँ के भन्न चाहनुहुन्छ? आएर गइहाल्नुभयो।
म केही भन्न चाहदिनँ, म तिरुवाललाई जिन्दाबाद होइन, एकदम उडी उडी दाब दिन चाहन्छु।
तिरुवा त भगवान् हो, तपाईँले नमस्ते गर्नुपर्छ। नमस्ते गर।
हजुर नमस्ते गर्न चाहिँदैन। चप्पल लगाएर लिएर आइज न, बहिनी रोइराखेकी छिन् क्या, ऊ पनि जान्छन् क्या।
भान्जी रुँदै रुँदिनन्, उनले रोको त भगवान् खुसी भएको।
दाजु कस्ता गठेर रहेछ न।
नरौ न है यहाँ रे, ए खेला न है।
ल ल ज्वाइँला आइहाल भयो दाजु। जा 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 लिएर जा।
ए ल कोसेली पनि हालिदिएको छु मैले।
एउटा हालिदिएको भए भइहाल्थ्यो त, एउटै अझै खानुहुन्थ्यो। यहाँ तिमीहरूलाई झन् जा न बहिनी लिएर आइज भन्छु। यो चाहिँ
यो त मलाई थर्काउँछ त, यसले मार्छ है क्या मलाई चट्टै।
चप्पल लगाएर लिएर आइज, चप्पल लगाएर लिएर आइज न, उता लगाउनुपर्छ।
ल सानीमा सानो बा राम्रोसँग जानु हो।
के चप्पल लगाएर लिएर आइज, चप्पल ले त, चप्पल ले न, चप्पल हौ यसलाई त म त के
एकचोटि मजाले रोइदेऊ, एकचोटि मजाले रोइदेऊ। चप्पल ल्याउनु हुँदैन, पाप लाग्छ, पाप लाग्छ।
ले न चप्पल। अलि नाटक नगर किन नाले तलामा ढुक्दै
यसले मार्छ होला हौ मलाई यार, यो कस्तो यसले त मलाई कुटेर सक्छ क्या हो। चप्पल ल्याइदिएपछि
के खायो एकैछिनमा, कहाँ के भेट्यो हौ तिमीले चाहिँ?
अब कहाँ जाने हो घर बस्न अब? जा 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 जा। गाइस क्या ह्यान्डसम भएको छु, यो दिदीले मलाई नराम्रो भन्दै थियो होइन। हेर्न सक्नुहुन्छ म यस्तो ह्यान्डसम भएको छु। मेरो पछाडि यति राम्रो संसार छ, यति राम्रो संसार छ। बिदाइ गरेको त है, अब त हामी फर्किनुपर्छ होला कि हामी कहाँ हिँडेको?
सुपारीको फोटो कसले फालेको यो?
नरिवलको बोटहरू हामी कहाँ हिँडेको मम्मी?
नरिवल हो?
हामी कहाँ हिँडेको?
कति नजिक नजिक बिउ हो।
हामी कहाँ हिँडेको? जानु भयो त ल, जानु राम्रोसँग
हिँडिहाल्नु भयो त अनि
ल, जान्छौ आऊ।
उहाँ हेर न, उता पानी
आइज त मेरो भिडियो बना, म भान्जीलाई छेउमा यसो लगिदिन्छु।
कहाँ? अह पर्दैन, चिसो लागेछ र छेरेको छेरेको नि।
हो छेरेको छेरै छौ, ए धेरै छेर्नु हुँदैन। आऊ आऊ आऊ। अब हिँड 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 हिँड। हो त्यसरी आउनुपर्छ। हेर यहाँ भ्लगमा मामालाई यहाँ आपको चोरी भइरहेछ। तिमी यहाँ बस, तिमी यहाँ बस है, तिम्रो मम्मीलाई चाहिँ यति इजी त के हो।
मुला म के बिना अचो भएको साथीहरू, लिन दुई चारवटा बोकेर हिँड्न, अनि साँधेर पनि दिन्छस् भने चाहिँ खुसी हुन्छु म।
कतिवटा खाने, कतिवटा
हेर अहिले म अपाङ्गु होइन, तिमी त भने कुकुर छै सुत्यौ त हो तिनीहरू।
यार, यत्रो धेरै आँप आँप यत्रो धेरै टिपिदिएको छु, भिडियो नै बनाउँदिनँ।
हिँड
यो कस्तो मान्छे
लु, गुड गुड गुड।
आँप बोक्न लाएर मेरो दिदीले उसैलाई टिपिदिएको, त्यही पनि चोरी चोरी मलाई नि बोक्न लाउनु भयो। अब के गर्ने होला, कुट्नु पनि भएन। मेरो दिदी प्यारो दिदी, माया गर्ने दिदी, मलाई नि माया लाग्छ, उसलाई नि मेरो माया लाग्छ।
त्यही भएर उसको लागि भनेर आँप पनि चोरिएको छु। यति राम्रो मौसम हुँदैछ, गएर अब यो आँपलाई मजाले साटेर त्यसलाई दिन्छु। मैले त खाँदिनँ होइन, अब के गर्नु, नखाएपछि दिनु त परिगयो। सो अनि गाइज अब यो आँपलाई चाहिँ लगेर बजाउनु पर्ला जस्तो छ। ओके गाइज, दिदीले त अब आँप खानु हुँदैन अरे, अब के गर्नु, अब के गर्नु म होइन, अब आफै खाम भने पनि खाँदिनँ। बरु दिदी अब भोलि घर जाने रे, भोलि दिदी घर जाने रे, बरु उतै लानु भनेको। सो गाइज अब यो भ्लग चाहिँ साथी यहीँ समाप्त गरौँ भन्ने मेरो धारणा होइन, धारणा। सो I hope कि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। यदि भिडियो मन परेमा like, comment, share, subscribe and फेसबुकमा हुनुहुन्छ भने फलो गरिदिनु होला। Thank you so much watching my video. फेरि पनि यस्तै भिडियो लिएर आउँछु। Till then take care, good bye, be care and be safe.